नमस्ते, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। न्युयोर्कमा गर्मी बढेसँगै आज चाहिँ हामी न्युयोर्कको क्विन्स स्थित कोर्ना पार्कमा आएका छौँ शीतल ताप्नको निम्ति। र आजको यो पेरिफेरीको दृश्य चाहिँ यहाँहरूले यसै भिडियो मार्फत हेर्नुहोला। भिडियो पुरा हेरेर कमेन्ट तथा प्रतिक्रिया दिनुहोला है त। ल, तपाईहरुलाई स्वागत छ हाम्रो भ्लगमा। त्यो माथि चढाउनु विनोदजी, चढाएर राख्नु। ल ब्याक गर्नु, ल ब्याक गर्नु। अनि किन त्यत्रो उता लानुभएको है? हाम्रो क्याम्प फायर आज फेरि यो लोकेसनमा पर चाहिँ यस्तो छ। हजुर, ए पख्नु पख्नु, आइहालेँ, पख्नु पख्नु पख्नु, म आउँछु। कहाँ राख्ने हो रे यो? ल लु यता। आमो, हाम्रो भाउजू होइन, भाउजू त पावरफुल के छोरा मान्छे त तर हुनुहुँदो रहेछ है। ल है भाउजू त म यो सामानसँगै लगौँ। ल यो पनि अब मुभ हुँदैछ यहाँबाट। ल कहाँ जाने तिमी? लेकमा? धेरै उता जाने नि, यहाँ त पानी पानी छ नि, हिलो हिलो छ छोरो। यो पाथ यो यहाँ छ। This is the path. Which path? कुन? ओके, यो चाहिँ है हाम्रो सिजु चाहिँ यहाँ घुम्नु आउने रे, त्यही भएर यता आएको। ल ल, बढेर उ त्यो गयो। आजको दिन रमाइलो भयो होइन त दाइ? ल है, ल चियर्स। छोरा पनि वा के खाएको हो? ल ल, यहाँ हाम्रो मोमो एन्ड then sausage. हाम्रो यस्तो पोर्टेबल चुल्हा, यस्तो दामी मोमो पाक्दैछ, मासु बाँकी नै छ। के के छ? Nothing else भित्र यस्तो चिज। युगल दाइ खै? ल चेस गर। खै यो ऊ कृष्ण दाइ, हामी भाले पार्टीले चाहिँ गर्नु पर्यो। कृष्ण दाइ आउनु, चेस गर्नु, चेस गर्नु, आउनु कृष्ण दाइसँग आउनु दाइ। ल कृष्ण युगल दाइ आउनु त, युगल चेस गर्नु।
म यो काटिदिइहाल्छु खै।
व्यस्त हुनुभयो हाम्रो युगल दाइ। चेस चाहिँ
ल ल ल ल ल।
ल हाल्नु न।
यसो त मेरो।
चेस तपाईँहरूसँग है त। यो चाहिँ वाइफाई चेयर्स, वाइफाई चेयर। मेरो ऊ हाल्नु देख्नुभयो भिडियो युट्युबमा हालेको मैले उता, तर मैले एडिट नगरेर त्यत्तिकै हालेको उताको क्या।
त्यत्तिकै होइन है फेरि, यो त हाम्रो भ्लग बन्नेवाला हो दाइ। अलिक
त्यहाँ होइन, यहाँ
म्यारिनेट राम्रो नभएको हो,
यो किन यो भन्दा न, यो पनि खोल न, यो मासु पनि खोल।
आगो मरिरहेको छ कि के हो यहाँ?
यहाँ हाल न पहिला
वा
मजाले निचार
यो त अनि के हो, कागती हो के हो यो?
निचार न, तिमीले नसकेको।
त पनि कसै कसैले खाइरहेको छ। यसरी नै यहाँनिर चाहिँ शान्त ठाउँमा आएर यसरी पढिराखेको कोही कोही मान्छेहरू यस्तो भएर गाडी यहाँनिर राखेर यसरी आइरहेछ। यतातिर चाहिँ है पर फेरि कोही माछा मार्ने, कोही डुङ्गामा, लगडियाबाट उडेको एरोप्लेन छ।
अनि two birds up in four
कहाँ पिकनिक टेबलमा आएको? really? हो, अनि कहाँ गयो अनि?
and then fly away.
हो ऊ माथि हेर,
Oh, त्यो one देख्यौ? ओ त्यो माथि देख्यौ?
यो माथि पनि के अरे काइट, यहाँ हेर मरेको ऊ स्क्वाइरल, वा स्क्वाइरल मरेको ऊ त्यहाँ देख्यो स्क्वाइरल, नछुनु, त्योभित्र गएर मरेको।
ए खै। ओ त्यो huh? ओ त्यो bird,
आएको
त्यो bird.
Kite.
फेरि कट्टा हानेर जानु, प्रेसर आउँछ।
95 मात्रै बनायो भन्दैमा मात्रै भनेको यही भन्नु।
95वटा हो नि अझ
त्यही त भने 95 मात्रै बनायो है भन्दै उसले, त्यो पनि धेर हुन्छ भने।
हामी त हिजै बस्यो हो फेरि तपाईँ आउनु भयो।
होइन, यो त पुरै मोमो पार्टी
हजुर,
हो,
मैले बनाएको पुरै होल मोमो पार्टी
सबै बनाइदियो।
युवालाई आउनु भयो।
आयो।
एउटा
हिमाल देवीले आउनु पऱ्यो।
युवा दाइलाई भनेको त मैले
ए भाइ,
मैले
आनन्द
कभर गरेँ।
अब एकछिनपछि
म चाहिँ अब लु पनि गर्नु अरू।
त्यस्तो कुरा नगर न, यहाँ पक्क अहिले बरु हिँडेर आउँछौ।
अब चाहिँ प्रोग्राम हुनुभन्दा, प्रोग्रामको टाइमभन्दा 1.5 घन्टा अगाडि चाहिँ भाउजू कहाँ पुग्नु? भाउजूलाई रेडी गराउनु अगाडि पुग्नु पऱ्यो क्या।
म पो रेडी हुँदैन,
यो त कतिखेर गर्नु है सन्तोषजी?
मलाई सिम्पलले टाइम लाउँदा त कति टाइम लाग्यो जस्तो लाग्यो यिनीहरू त झन्।
भाउजू होइन,
सन्तोषजीले होइन काम त अरू सबैले अरू गर्ने। अनि सन्तोषजीले गाडीमा बच्चा लिएर आएपछि म त रेडी भएर बसिरहेको कुरेको।
किन धेरै अझै भ्याएन, भात खानै भ्याएन।
ल एउटा
यो पनि तताउने मलाई के खाउँछ?
छ नि के ठाउँ
मलाई तातो तातो खानु मन लागेको।
अनि कसले खाने त? तिमी खाने?
मैले
आमामामामा, ल किन रहेछ?
यहाँ ल्याउ न यहाँ।
गाह्रो भयो कि गाह्रो भयो। त्यो पनि हेर न, त्यो काखमा लस्सिएर मिलाउनु सकिसक्छ।
मलाई
भाउजू यस्तो, तपाईँले प्रकृतिको एउटा कुरा चाहिँ
I want to enjoy everything. मलाई
होइन
अब भाउजू होइन सन्तोषजी होइन, प्रकृतिले दिएको नियम हो नि त।
होइन, त्यही हो त।
तर मलाई त त्यो पनि इन्जोय गर्नु आउँछ।
होइन भाउजू, बच्चाहरू प्रकृतिको नियम, त्योभन्दा बाहिर जानु त कोही पनि सक्दैन।
के प्रकृतिको नियम हो नि त्यो, प्रकृतिले दिएको नि त्यो त। जति नै गरे पनि हामी छोरामान्छे बच्चा जन्माउनु
डराउने क्या हामी त।
बनाउँछु भन्दा सर्दैन।
मिल्छ।
अहिले चाहिँ अब बहिनी उनीहरूले डराएको आफ्नो मेन्टालिटी पनि उनीहरूले पाउने भनेर क्या। तर हामीले त कहिले सोचेन क्या, म बेबी नै नपाउने भनेको चाहिँ हामी एकदमै डर लाग्थ्यो क्या त्यस्तो गर्नु।
त्यो किन डराउने अब त्यो प्रकृतिको
होइन, अनि एकदम ठुलो रेस्पोन्सिबिलिटी जस्तो लाग्छ नि त हामीलाई है।
त्यो
अब चाहिँ रहर लाग्यो साँच्चै।
अब चाहिँ रहर लाग्यो
नेचुरली हुन्छ क्या बहिनी, त्यत्तिकै पनि त्यो भइहाल्छ।
अब चाहिँ हामीले सबैले नै चाहिन्छ जस्तो भयो।
वंश त मेरो त्यो अरू पनि दाइको छोरा एउटै त हो नि रगत। त्यस्तो गर्नु आफ्नो त आफ्नै हो। हामीलाई अब रहर चाहिँ लाग्यो।
पहिला चाहिँ त्यस्तो सोच्थ्यो
एउटा उता
पहिला त्यस्तो सोचेको
क्या।
सबैलाई डर हुन्छ, हामीलाई पनि डर हो नि।
सुरु सुरुमा न बच्चा नभइन्जेल अलिक डराउनु त डराउने नै हो।
हाम्रो बिहे गरौँ, हामीले बिहे गरेपछि कति ग्याप गऱ्यो डराइरहनु डर।
यतिको छोरो हुँदा डर पनि मलाई चाहिँ साह्रै लाग्छ।
यो त मेन त फेरि पक्का जन्मिँदै मैले गाडीमा छ त यो तताएर खानु न तातो तातो बनाएको बहिनीले खानु तातो।
सिम्पल
अब रनिङ गरेर आइदिनु खेल्नु पर्ला है।
बल खेल्ने केटा र केटी खेल्ने बल खेल्ने हो फुटबल कसले हो?
केटा केटा होइन नि, केटा केटी केटा केटी।
लु गोदा सुनेको बारी त्यो युगल दाईलाई चाहिँ किपर राख्नुपर्छ
के खेल्नु?
युगल दाइ एक्लै हुन्छ, सिम्पल हुँदैन, रेफ्री रेफ्री
खेलाउनु ए अँ एम्पियर
हजुर सबै म एक्लै।
दाइ रेफ्री।
साथी हो, तपाईँ एम्पियर भन्नु अब उहाँ मिल्दैन।
सबै म एक्लै।
होइन तपाईँ फेरि यस्तो चाहिँ नआँट्नु है फेरि। तपाईँले त्यो मूर्ख नगरिदिनु तपाईँ।
दादालाई हात समातेर लडाइराख्नै पर्छ।
दाईलाई यता एकजना
अब तपाईँ जस्तै खेल्ने भए पो तपाईँ हिरो त, तपाईँभन्दा महामूर्खहरू छ
युगल दाई एम्पियर राख्नु
के खेल्ने?
बाजी
ए फुटबल होइन, भलिबल चाहिँ खेलौँ।
खोइ त भलिबल
यसले खेल्दा भइहाल्छ।
भलिबल गर्न
तपाईँ अम्पायर क्या बिग्रिँदैन।
फुटबल नखेला अब खुट्टा बिग्रिन्छ मार्दै त।
एक त फ्या फ्या भयो।
मलाई नि
हामी अब हिँडेको सकियो हाम्रो पिकनिक स्थल पनि सकियो। एरोप्लेन पनि माथि उडिरहेछ। ल आकाशमा जुन ल ल गाइज, आजलाई यति नै है। आज हामी यसरी बसेको थियौँ, पारी यसरी लागिरहेछ यस्तो।